सबै टिम जित्ने भनेरै पार्टिसिपेट भइरहेको हुन्छ। अब जित्ने अब आफ्नो बेस्ट दिने हो। अब हाम्रो प्लेयरहरूले कतिको पर्फर्म गर्न सक्छ, अब सकेसम्म चाहिँ अब हामीले टाइटलै जित्ने भन्ने टार्गेटै हुन्छ।
अब के छ, अब विपक्षी खेलाडीहरूलाई कसरी लिनुहुन्छ यहाँहरूले?
यस्तो हो, अब इन्टरनेसनल प्लेयरहरू पनि आउँदैछ, एउटा थाइल्यान्डको एउटा युनिभर्सिटीको टिम भन्ने सुनेको छ। अरू टिममा पनि टाइगर कपमै पनि अरू टिमहरूबाट पनि फरेन प्लेयरहरू हुन्छ। यो भनेको चाहिँ सिङ्गो भलिबललाई चाहिँ एउटा नयाँ अपर्च्युनिटी हो जस्तो लाग्छ। अब अरू नेसनल टिममा नपरेको बच्चाहरूले पनि इन्टरनेसनल प्लेयरहरूसँग खेल्न पाउँदा उनीहरूबाट केही न केही कुराहरू सिक्न सक्छन् होइन। त्यो भएको भएर यो चाहिँ सबैलाई एकदमै ठुलो अवसर हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँहरूको टिमको एक दुईजना खेलाडीहरू अहिले यही टिममा छैनन्, अब उनीहरू नहुँदा कस्तो प्रभाव पर्छ, के हुन्छ?
यस्तो हो, हरेक एउटा टिम सेटिङ भइरहेको हुन्छ। हरेक एक प्लेयर नहुँदाखेरि चाहिँ, एकजना प्लेयर नहुँदाखेरि चाहिँ टिमलाई अलिकति असर चाहिँ पर्छ, नपर्ने होइन। त्यही पनि अब उनीहरूको अभावलाई शक्तिमा परिणत गरेर खेल्ने कोसिस गर्छौँ। अब उनीहरूको अभाव त भइहाल्छ नि, जसरी भए पनि। अब लङ टर्मसम्म टिम सेटिङ भएको हुन्छ, राम्रोसँग आफ्नो टिमसँग खेलिरहेको हुन्छ होइन। ठ्याक्क हुँदाखेरि अर्को प्लेयरलाई जाँदाखेरि अलिकति त्यहाँनिर अलिकति कम्फोर्टेबल चाहिँ हुँदैन। त्यही पनि त्यसलाई अब जसरी हुन्छ राम्रो गर्ने प्रयास गर्ने हो।
अब यहाँ चाहिँ पूर्व खेलाडी पनि हुनुहुन्छ, अब खेलाडीहरूलाई कसरी खेलाउने के गर्ने सम्पूर्ण आइडिया त यहाँमा धेरै छ होला। अब योचोटि पोखरामा कसरी खेलाउने उद्देश्य बनाउनु भएको छ?
यस्तो हो, पोखरामा बच्चाहरूले अब आफ्नो आफ्नो बेस्ट दिएर आफूमा भएको क्षमता देखायो भने पनि, लाइक आफ्नो जति पर्फर्म गर्न सक्ने हो त्यत्तिकै पर्फर्म गर्यो भने पनि हाम्रो चाहिँ अलिकति यङ प्लेयरहरू भएको भएर उनीहरूको चाहिँ अब फिक्स छैन, कस्तो खेल्छ के गर्छ भन्ने कुरा अलिकति टिममा एक दुईजना नयाँ पनि छन्। त्यो भएको भएर सकेसम्म सबैले राम्रो गर्नुहोस् भन्ने कुरा हो। अनि बच्चाहरूलाई अलिकति मोटिभेट गरेर खेलाउने भन्ने कुरा मात्रै हो। अब सर्वप्रथम त अर्गनाइजरलाई धेरै धेरै धन्यवाद होइन, हामीलाई यो अपर्च्युनिटी दिलाइदिनु भयो त्यसको लागि। अनि दर्शक महानुभावहरूलाई चाहिँ के भन्छु भनेपछि अब हजुरहरूको साथ सपोर्ट बिना डायमन्ड अहिले डायमन्ड हुने थिएन। आगामी दिनहरूमा पनि यसरी सपोर्ट गर्नुहोला। अनि अब गेम भनेको हार जित हुन्छ, सकेसम्म हाम्रो बेस्ट दिने प्रयास गर्छ हाम्रो बच्चाहरूले। त्यसको लागि अब हजुरहरूको साथ सपोर्ट सदाबार रहिरहेको, जित्दा पनि हार्दा पनि अवश्य एक दिन चाहिँ च्याम्पियनै हुन्छ। त्यो हिसाबले हजुरहरू सधैँ हाम्रो साथमै रहनुहोला। धन्यवाद। मुनि राख्नु न सर।
जम्मै एनर्जीले है।
टिपटप न्यु डाइमण्ड।